नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
राजाहरूको दोस्रो पुस्तक अध्याय 17। इसरायलको अन्तिम राजा होशेको शासन। यहूदाका राजा आहाजको 12औं वर्षमा एलाका छोरा होशेले सामरियामा 9 वर्ष इसरायलमाथि राज्य गर्न थाले। 2 अनि तिनले पनि परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे, तर तीभन्दा अघिका इसरायलका राजाहरूले जस्तै चाहिँ होइन। 3 तिनीमाथि असुरका राजा सल्मनेसेरले चढाई गरे अनि होशे उनको दास बने र उनलाई कर तिरे। 4 तर असुरका राजाले होशेमा षड्यन्त्रकारी चाल भेटाए, किनकि तिनले मिश्रका राजा सो कहाँ दूतहरू पठाएका थिए र असुरका राजालाई हर हालमा गरे झैँ कर तिरेनन्। यसकारण असुरका राजाले तिनलाई थुने र तिनलाई झ्यालखानामा बाँधे। 5 तब असुरका राजाले सम्पूर्ण देशमाथि चढाई गरे, माथि सामरियामा गए र त्यसलाई 3 वर्षसम्म घेरी राखे। 6 होशेको 9औं वर्षमा असुरका राजाले सामरियामा कब्जा गरे, इसरायललाई कैद गरेर असुरमा लगे अनि उनीहरूलाई हलहमा र गोजान नदीको छेउमा भएको हाबोरमा साथै मादीहरूका सहरहरूमा बसाए। इसरायलीहरू असुर देशमा कैद भई गएको कारण। 7 अनि यस्तो हुनुको कारण चाहिँ यो थियो, इसरायलीहरूले आफूलाई मिश्र देशबाट मिश्रका राजा फाराओको हात मनीबाट निकालेर ल्याउनु हुने परमप्रभु आफ्ना परमेश्वरको विरोधमा पाप गर्थे र अन्य देवताहरूको भय मान्थे। 8 अनि जुन जातिहरूलाई परमप्रभुले इसरायलीहरूको सामुबाट निकालिदिनु भएको थियो ती जातिहरूका नियमहरूमा साथै इसरायलका राजाहरूले बनाएका तिनीहरूका नियमहरूमा हिँड्थे। 9 अनि इसरायलीहरूले परमप्रभु आफ्ना परमेश्वरको विरोधमा गुप्त रूपले बेठिक कामहरू गरे र पहरेदारहरूको धरहरादेखि लिएर पर्खालले घेरिएको सहरसम्म आफ्ना सबै सहरहरूमा आफ्ना निम्ति उच्च स्थानहरू बनाए। 10 अनि उनीहरूले आफ्ना निम्ति हरेक अग्लो डाँडामाथि र हरेक हरियो रुखमुनि मूर्तिहरू र आसेराका मूर्तिहरू खडा गरे। 11 अनि त्यहाँ उनीहरूले ती अन्य जातिहरूले झैँ जसलाई परमप्रभुले उनीहरूको सामुबाट कैदमा लगेर हटाइदिनु भएको थियो सबै उच्च स्थानहरूमा धूप बाले अनि परमप्रभुलाई रिस उठाउनलाई दुष्ट काम गरे। 12 किनकि उनीहरूले मूर्तिहरूको पूजा गरे जसको विषयमा परमप्रभुले उनीहरूलाई भन्नुभएको थियो, तिमीहरूले यस्तो कुरा नगर्नु। 13 तर पनि परमप्रभुले आफ्ना सबै भविष्यवक्ताहरूद्वारा सबै दर्शीहरूद्वारा इसरायल र यहूदाको विरोधमा यसो भन्दै चेतावनी दिनुभयो, तिमीहरू आफ्ना कुकर्महरूदेखि फर्क अनि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको र आफ्ना दासहरू अर्थात् भविष्यवक्ताहरूद्वारा तिमीहरू कहाँ पठाएको सारा व्यवस्था अनुसार मेरा आज्ञाहरू र मेरा नियमहरू पालन गर। 14 तर उनीहरूले सुनेनन्, तर आफ्नो गर्दन परमप्रभु आफ्ना परमेश्वर माथि विश्वास नगर्ने मानिसहरूका पिता पुर्खाहरूको गर्दन जस्तो कठोर पारे। 15 अनि उहाँका नियमहरू उहाँले उनीहरूका पिता पुर्खाहरूसित बाँध्नुभएको उहाँको बाचा र उहाँले उनीहरूको विरोधमा चेतावनी दिनुभएको उहाँका साक्षी वचनहरूलाई उनीहरूले इन्कार गरे अनि व्यर्थको कुराको पछि लागेर उनीहरू व्यर्थका भए र उनीहरूको वरिपरि भएका ती जातिहरूको पछि लागे जसको विषयमा परमप्रभुले उनीहरूलाई तिनीहरूले जस्तो नगर्नु भन्ने आज्ञा दिनुभएको थियो। 16 अनि उनीहरूले परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू त्यागेर आफ्ना निम्ति ढालेर बनाएका मूर्तिहरू दुईटा बाछाहरू बनाए, साथै असेराको मूर्ति पनि बनाए र आकाशको सारा गणलाई दण्डवत गरे अनि बालको पूजा गरे। 17 अनि उनीहरूले आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई आगोमा होम गरे, जोखना हेरे र टुनामुना गरे र परमप्रभुलाई रिस उठाउनलाई परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेचे। 18 यसकारण परमप्रभु इसरायलीसित अति क्रोधित हुनुभयो र उनीहरूलाई आफ्नो सामुबाट हटाउनुभयो अनि यहूदाको कुल बाहेक अरू कुनै कुल बाँकी रहेन। 19 यहूदाले पनि परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू पालन गरेन, तर इसरायलले बनाएका तिनीहरूका विधिहरूमा हिँड्यो। 20 तब परमप्रभुले इसरायलको सारा वंशलाई नै इन्कार गरिदिनुभयो, तिनीहरूलाई कष्ट दिनुभयो र तिनीहरूलाई आफ्नो सामुदेखि नफालेसम्म तिनीहरूलाई लुट्नेहरूको हातमा सुम्पिदिनुभयो। 21 किनकि उहाँले इसरायललाई दाउदको घरानाबाट चुडाउनु भयो अनि तिनीहरूले नाबातका छोरा यारोबामलाई राजा बनाए। अनि यारोबामले इसरायललाई परमप्रभुको पछि लाग्नबाट धकेलिदिए, तर तिनीहरूलाई ठूलो पाप गर्न लगाए। 22 किनकि इसरायलीहरू यारोबामले गरेका तिनका सबै पापहरूमा हिँडे, तिनीहरू तीबाट हटेनन्। 23 यसैले परमप्रभुले आफ्ना सबै दासहरू अर्थात् भविष्यवक्ताहरूद्वारा भन्नुभए अनुसार उहाँले इसरायललाई आफ्नो सामुबाट हटाइदिनुभयो। यसैले इसरायल आफ्नो देशबाट असुरमा लगियो र आजको दिनसम्म त्यही छ। सामरी भनिने जातिको सुरुवात। 24 अनि असुरका राजाले बाबेल, कुत्ता, औवा, हमात र सपर्वैमबाट मानिसहरू ल्याए र तिनीहरूलाई इसरायलीहरूको सट्टामा सामरियाका सहरहरूमा राखे। अनि तिनीहरूले सामरियालाई आफ्नो अधिकारमा लिए र त्यसका सहरहरूमा बसे। 25 अनि यस्तो भयो, सुरुमा तिनीहरू त्यहाँ बस्न लागेको समयमा तिनीहरूले परमप्रभुको भय मानेनन्। यसकारण परमप्रभुले तिनीहरूको बीचमा सिंह पठाउनुभयो, जसले तिनीहरू मध्ये कतिलाई मारिदिए। 26 यसैकारण तिनीहरूले असुरका राजालाई यसो भने, तपाईँले लगेर सामरियामा बसाउनु भएको जातिहरूले यस देशको ईश्वरको रीतिविधि जान्दैनन्। यसैले उहाँले तिनीहरूको बीचमा सिंहहरू पठाउनुभयो। अनि हेर्नुहोस्, ती सिंहहरूले यिनीहरूलाई मार्दैछन्, किनकि यिनीहरूले यस देशको ईश्वरको रीतिविधि जान्दैनन्। 27 तब असुरका राजाले यसो भन्ने आज्ञा गरे, जुन पुजारीहरूलाई तिमीहरूले त्यहाँबाट कैद गरेर ल्याएका थियौ तिनीहरूमध्ये एकजनालाई त्यहाँ लैजाऊ अनि मानिसहरू गएर त्यहाँ बसुन् र उसले तिनीहरूलाई त्यस देशका ईश्वरको रीतिविधि सिकाओस्। 28 तब तिनीहरूले सामरियाबाट कैद गरेर लगेका पुजारी मध्येका एकजना आएर बेतेलमा बसे र तिनले यिनीहरूलाई परमप्रभुको भय कसरी मान्नुपर्छ सो सिकाए। 29 तर पनि हरेक जातिले आफ्नो देवताहरू बनाए र तिनीहरूलाई सामरीहरूले बनाएका डाँडाका थानहरूका घरहरूमा राखे। हरेक जातिले तिनीहरूलाई आफू बसेका आफ्ना सहरहरूमा राखे। 30 अनि बाबेलका मानिसहरूले सुक्कोत बेनोत बनाए अनि कुताका मानिसहरूले नेर्गाल बनाए अनि हमातका मानिसहरूले असीमा बनाए। 31 अनि अव्वीहरूले निभज र तर्ताक बनाए अनि सपर्वैमीहरूले आफ्ना छोराछोरीहरूलाई सपर्वैमका देवताहरू अद्रम्मेलेक र अनम्मेलेकका निम्ति आगोमा होम गरे। 32 यसरी तिनीहरूले परमप्रभुको भय त माने, तर आफ्ना निम्ति तिनीहरूका सबैभन्दा तल्लो स्तरका मानिसहरूबाट उच्च स्थानहरूका पुजारी बनाए, जसले तिनीहरूका निम्ति ती डाँडाका थानहरूका घरहरूमा बलि चढाइदिन्थे। 33 तिनीहरूले परमप्रभुको भय मान्थे, तैपनि जहाँ जहाँबाट असुरीहरूले तिनीहरूलाई कैद गरेर लगेका थिए ती जातिहरूको रीति अनुसार तिनीहरूले आफ्ना देवताहरूको पनि पूजा गर्दथे। 34 आजको दिनसम्म तिनीहरूले पहिलेका रीतिहरू अनुसार गरिरहेका छन्। तिनीहरूले न परमप्रभुको भय मान्दछन्, न त तिनीहरूका विधिहरू, उनीहरूका नियमहरू र परमप्रभुले याकूबका सन्तानलाई दिनुभएको व्यवस्था र आज्ञा अनुसार हिँड्दछन्, जसको नाम उहाँले इसरायल राखिदिनुभयो। 35 जुन इसरायलसित परमप्रभुले एउटा बाचा बाँध्नुभयो र उनीहरूलाई यसो भन्दै आज्ञा गर्नुभयो, तिमीहरूले अन्य देवताहरूको भय नमान्नु, तिनीहरूलाई दण्डवत नगर्नु, तिनीहरूको पूजा नगर्नु र तिनीहरूलाई बलि नचढाउनु। 36 तर ठूलो सामर्थ्य र फैलाइएको हातले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने परमप्रभुको भय तिमीहरूले मान्नु, उहाँलाई दण्डवत गर्नु र उहाँलाई नै बलि चढाउनु। 37 अनि उहाँले तिमीहरूका निम्ति लेखिदिनु भएको नियमहरू, विधिहरू, व्यवस्था र आज्ञा तिमीहरूले सधैँभरि होसियार साथ पालन गर्नु र अन्य देवताहरूको भय नमान्नु। 38 अनि मैले तिमीहरूसित बाँधेको बाचा तिमीहरूले नभल्नु अनि तिमीहरूले अन्य देवताहरूको भय नमान्नु। 39 तर तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरकै भय मान्नु, तब उहाँले नै तिमीहरूलाई तिमीहरूका सबै शत्रुहरूको हातबाट छुटकारा दिनुहुनेछ। 40 तरै पनि तिनीहरूले सुनेनन्, तर पहिलेकै रीति अनुसार तिनीहरूले गरिरहे। 41 यसरी यी जातिहरूले परमप्रभुको भय मान्थे र आफ्ना खोपेका मूर्तिहरूको पूजा गर्थे। तिनीहरूका छोराछोरीहरू र नाति पनातीहरूले पनि तिनीहरूका पिता पुर्खाहरूले जस्तो गरे त्यस्तै त्यस्तै तिनीहरूले पनि आजको दिनसम्म गर्दछन्।